सम्पूर्णमा नमस्कार, स्वागत छ यहाँहरूलाई एजुकेसन जोनमा। आज मैले भाइ बहिनीहरूलाई कक्षा 9 विज्ञान तथा प्रविधि इकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रिया मानव ग्रन्थि प्रणाली खण्डको अभ्यासको उत्तर लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको क्लास। एकमा छ तलका प्रश्नको सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। कमा छ रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने हार्मोन कुन हो? यसको सही उत्तर हुन्छ इन्सुलिन। खमा छ कुन हार्मोनले फल पकाउने कार्य गर्छ? यसको सही उत्तर हुन्छ इथाइलिन। गमा छ एपिकल डोमिनेन्स कुन हार्मोनले गर्दा हुन्छ? यसको सही उत्तर हुन्छ अक्जिन। घमा छ मुख्य ग्रन्थि कुन ग्रन्थिलाई भनिन्छ? यसको सही उत्तर हुन्छ पिट्युटरी ग्रन्थि। त्यसैगरी ङमा छ पुरुषत्वको विकास तथा नियन्त्रण गर्ने हार्मोन कुन हो? यसको सही उत्तर हुन्छ टेस्टोस्टेरोन। र चमा छ फल पाक्ने र पुराना पातहरू झर्ने क्रिया कुन हार्मोनसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ गिबरलिन। ओके, अब हामी जाउँ प्रश्न नम्बर 2 मा, कारण दिनुहोस्। कमा छ प्यानक्रियाजलाई मिश्रित ग्रन्थि भनिन्छ। किन? किन भन्दा प्यानक्रियाजले हार्मोन र इन्जाइम दुवै उत्पादन गर्ने भएकोले यसलाई मिश्रित ग्रन्थि भनिन्छ। खमा छ पिट्युटरी ग्रन्थिलाई मुख्य ग्रन्थि भनिन्छ। किन? किनभने पिट्युटरी ग्रन्थिले अरू सबै ग्रन्थिहरूको कार्य संयोजन र नियन्त्रण गर्ने गर्छ, त्यसैले यसलाई मुख्य ग्रन्थि पनि भनिन्छ। गमा छ हर्मोनलाई रासायनिक संवाददाता भनिन्छ। किन? संवाददाता भनेको मेसेन्जर क्या। हर्मोन नलीविहीन ग्रन्थिबाट उत्पादन हुन्छ, तर यसको कार्यक्षेत्र चाहिँ शरीरका अन्य भागहरूमा हुन्छ, त्यसैले हर्मोनलाई के भनिन्छ? रासायनिक संवाददाता भनिन्छ। त्यसैगरी घमा छ ग्लुकागन र इन्सुलिनले एक अर्का विरुद्ध कार्य गर्दछन्। किन भन्दा प्यानक्रियाजले उत्पादन गर्ने ग्लुकागन र इन्सुलिन हार्मोनले एक अर्काको विपरीत काम गर्छन्। इन्सुलिनले रगतमा ग्लुकोजको मात्रा नियन्त्रण गर्छ भने ग्लुकागनले रगतमा ग्लुकोजको मात्रालाई बढाउँछ। र अब ङमा छ इन्जाइमलाई जैविक उत्प्रेरक भनिन्छ। किन भन्दा इन्जाइमले जीव रासायनिक प्रतिक्रियाको दर बढाउँछ, जसले जीवन प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसैले इन्जाइमलाई जैविक उत्प्रेरक भनिन्छ। 3 नम्बरमा छ फरक लेख्नुहोस् नलीयुक्त ग्रन्थि र नलीविहीन ग्रन्थि। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। नलीयुक्त ग्रन्थिले इन्जाइम उत्पादन गर्छ, नलीविहीन ग्रन्थिले हर्मोन उत्पादन गर्छ। उत्पादन क्षेत्र र कार्यक्षेत्र नजिकै हुन्छ। कहाँ? नलीयुक्त ग्रन्थिमा। भने नलीविहीन ग्रन्थिमा के हुन्छ? उत्पादन क्षेत्र र कार्यक्षेत्र टाढा हुन्छ। नलीयुक्त ग्रन्थिमा नली हुन्छ र नलीविहीन ग्रन्थिमा नली हुँदैन। ल अब हामी अर्को प्रश्नमा जाउँ। खमा साइटोकिनिन र अक्जिन। साइटोकिनिन भनेको जराको टुप्पोमा हुन्छ, अक्जिन काण्डको टुप्पोमा हुन्छ। साइटोकिनिनले कोष विभाजनमा भूमिका खेल्छ भने अक्जिनले कोषको वृद्धिमा भूमिका खेल्छ। अब हामी ग नम्बरमा जाउँ पाराथाइरोइड र थाइरोइड ग्रन्थि। पाराथाइरोइड ग्रन्थिले पाराथर्मोन हर्मोन उत्पादन गर्छ भने थाइरोइड ग्रन्थिले थाइरोक्सिन हर्मोन उत्पादन गर्छ। पाराथाइरोइड ग्रन्थिबाट उत्पन्न हुने हार्मोन बढी भएमा ट्युमर र मृगौलामा पत्थरी हुन्छ भने थाइरोइड ग्रन्थिबाट उत्पन्न हुने हर्मोन बढी भएमा अत्याधिक पसिना आउने, बढी भोक लाग्ने, तौल घट्ने आदि हुन्छ। अब हामी प्रश्न नम्बर 4 मा जाउँ। तलका प्रश्नको उत्तर लेख्नुहोस्। कमा छ ग्रन्थि भनेको के हो? यसका प्रकारलाई उदाहरणसहित चार्टमा प्रस्तुत गर्नुहोस्। हाम्रो शरीरका विभिन्न क्रियाकलापलाई सहज बनाई स्वस्थ राख्न हार्मोन, इन्जाइम र रसहरू उत्पादन गर्ने अङ्गहरूलाई के भनिन्छ? ग्रन्थि भनिन्छ। ग्रन्थिका प्रकारहरू नलीयुक्त ग्रन्थि र नलीविहीन ग्रन्थि। अनि उदाहरणहरू हेर्नुहोस् त, नलीयुक्त ग्रन्थिमा चाहिँ पसिना ग्रन्थि, र्याल ग्रन्थि, अश्रु ग्रन्थि, अनि नलीविहीन ग्रन्थिमा पिट्युटरी ग्रन्थि, थाइरोइड ग्रन्थि, पाराथाइरोइड ग्रन्थि, एड्रिनल ग्रन्थि, यिनीहरू के हुन् त? उदाहरण भए। अब खमा छ वनस्पति हार्मोनहरू कुन कुन हुन् लेख्नुहोस्। वनस्पति हार्मोनहरू कुन कुन भन्दा यसमा मैले वनस्पति हार्मोनको परिभाषा पनि राखेको छु। बिरुवाको वृद्धि विकासमा सहयोग गर्ने हार्मोनलाई वनस्पति वृद्धि हार्मोन भनिन्छ। यो वनस्पति हार्मोन र वृद्धि हार्मोन एउटै भयो है। अनि यसको चाहिँ के के हुन्छ भन्दा gibberellin, auxin, brassinosteroid, ethylene, cytokinin आदि के हुन् त? वनस्पति वृद्धि हार्मोनहरू हुन्। अब यहाँनिर गमा छ मानव शरीरमा पाइने विभिन्न नलीविहीन ग्रन्थि देखिने चित्र कोर्नुहोस् भनेको छ। यहाँ एउटा चित्र छ, यो चाहिँ के हो त? हाइपोथालामस भयो। यो हाइपोथालामस अनि pineal gland, pituitary gland, thyroid gland, thymus gland. यो थाइमस ग्ल्यान्ड चाहिँ बुकमा छैन, तपाईँले नलेख्नु भए पनि हुन्छ। एड्रिनल ग्ल्यान्ड्स अनि प्यानक्रियाज। त्यसपछि के छ? ओभरी ग्ल्यान्ड्स। यो ओभरी चाहिँ फिमेलमा भयो। अनि त्यसै गरी मेलमा के हुन्छ? टेस्टिस हुन्छ है त। ल अब हामी घ नम्बरमा जाउँ। पिट्युटरी ग्रन्थीका बारेमा छोटकरीमा वर्णन गर्नुहोस्। पिट्युटरी ग्रन्थि केराउको दाना जत्रै आकारको हुन्छ। यसले उत्प्रेरक हर्मोन र वृद्धि हर्मोन उत्पादन गर्छ। यसबाट निस्कने हर्मोनहरूको मुख्य कार्य शारीरिक तथा मानसिक वृद्धि गर्नुका साथै अरू ग्रन्थीहरूलाई उत्तेजित गर्नु पनि हो। यदि उक्त हर्मोनको उत्पादन कम भयो भने मानिस पुड्को हुन्छ र यदि शरीरमा यो हार्मोनको उत्पादन धेरै भयो भने मानिस के हुन्छ? निकै अग्लो हुन्छ।
ल अब हामी अर्को प्रश्नमा जाउँ। वनस्पति हर्मोनको सूची तयार पार्नुहोस्। माथि पनि आएको थियो यो प्रश्न। अक्जिन, ब्रासिनोस्टेरोइड, इथाइलिन, साइटोकाइनिन आदि वनस्पति वृद्धि हार्मोन हुन्। अब चमा छ वनस्पति हार्मोनको उपयुक्तता लेख्नुहोस्। वनस्पति हार्मोनको उपयुक्तता के हो त भन्दा बिरुवाको वृद्धि विकासमा मद्दत गर्छन्, बेमौसमी तरकारी उत्पादन गर्न के हुन्छ यसको उपयोगिता छ। प्यानक्रियाजको चित्रसहित वर्णन गर्नुहोस् भन्ने प्रश्न छ। प्यानक्रियाजको चित्र हेर्नुहोस् त, यो चाहिँ ठ्याक्कै यो माथि ड्युडेनम हुन्छ हैन, पेट हुन्छ नि यहाँ, पेटको ठ्याक्कै तलपट्टि हुन्छ है। यो चाहिँ गल ब्ल्याडर भयो, यतापट्टि साइडको यो पित्त थैलीमा पत्थरी भयो भन्ने सुन्नुभएको छ नि, हो यही हो त्यो पित्त थैली भनेको। यता चाहिँ के भयो त प्यानक्रियाज भयो। अब प्यानक्रियाजको वर्णन हेर्नुहोस् त। प्यानक्रियाज मानिसको शरीरको सबैभन्दा ठुलो ग्रन्थीमध्ये एक हो। यो ग्रन्थी आमाशय पछाडिपट्टि ड्युडेनमको लुपमा रहेको हुन्छ। यो 12 देखि 15 सेन्टिमिटर लामो हुन्छ र यसले प्यानक्रियाटिक रस र हार्मोन दुवै उत्पादन गर्ने हुनाले यसलाई मिश्रित ग्रन्थि भनिन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। ज नम्बरमा आवश्यकता भन्दा बढी मात्रामा हार्मोनको उत्पादन भएमा शरीरमा कस्तो असर पर्छ, उदाहरणसहित वर्णन गर्नुहोस् भन्ने प्रश्न छ। आवश्यकताभन्दा बढी हार्मोनको उत्पादन भएमा शरीरमा निम्न असर पर्छ, जस्तै वृद्धि हार्मोन बढी भएमा मानिस निकै अग्लो हुन्छ, थाइरोक्सिन हार्मोन बढी भएमा अत्याधिक पसिना आउने, बढी भोक लाग्ने हुन्छ। त्यसै गरी पाराथर्मोन हार्मोन बढी भएमा ट्युमर र मृगौलामा पत्थरी हुन्छ। एड्रिनालिन हार्मोन बढी भएमा रक्तचाप बढ्ने हुन्छ हो। यसरी हार्मोनहरू ठिक्क मात्रामा हुनुपर्छ, बढी भयो भने पनि शरीरलाई विभिन्न किसिमका असरहरू पुर्याउँछन्। अब घमा छ झ नम्बरमा छ ग्रन्थी प्रणाली र स्नायु प्रणालीको अन्तर सम्बन्धलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। अनि ल हेर्नुहोस् त यसको उत्तर। मस्तिष्कको हाइपोथालामस हुन्छ नि यहाँ माथि, हाइपोथालामसले पिट्युटरी ग्रन्थीलाई नियन्त्रण गर्छ र पिट्युटरी ग्रन्थीले फेरि अरू सबै ग्रन्थीहरूको कामलाई के गरिरहेको हुन्छ, नियन्त्रण गरिरहेको हुन्छ। जब त्यसरी स्नायु तन्तुले चाहिँ ग्रन्थी तन्तुको कार्यलाई नियन्त्रण गरिरहेको हुन्छ। अनि उदाहरणमा के छ, जब मानिस डराउँछ स्नायु तन्त्रले के गर्छ, तुरुन्तै सङ्केत पठाउँछ र एड्रिनल ग्रन्थि सक्रिय हुन्छ। यसरी दुवै प्रणालीले शरीरको आन्तरिक सन्तुलन जस्तै तापक्रम, रगतमा चिनीको मात्रा, पानीको मात्रा आदि कायम राख्न सँगै काम गर्छन्। यहाँ नम्बरमा छ दिएको चित्रको अवलोकन गरी तलका प्रश्नको उत्तर लेख्नुहोस्। तपाईँहरूको बुकमा यो चित्र छ कि मैले एउटा यहाँ पिक्चर खोजेर राखेको छु, यसमा चाहिँ यसको यहाँ नामहरू सबै यहाँ पाइन्छन् है। अब चित्रमा देखाएका ग्रन्थीहरूको नाम लेख्नुहोस्। यो क ख ग घ ङ च सम्म छ हो कि होइन। ल अब हेर्नुहोस् है त। क भनेको पिट्युटरी ग्रन्थि, ख पाइनल ग्रन्थि, ग थाइरोइड ग्रन्थि, घ प्यानक्रियास ग्रन्थि, ङ एड्रिनल ग्रन्थि र यो चाहिँ ओभरी भयो चमा हैन। अनि आमा छ प्रत्येक ग्रन्थीले उत्पादन गर्ने हार्मोनको नाम र एउटा कार्य लेख्नुहोस्। जस्तै अब ग्रन्थीको नाम पिट्युटरी ग्रन्थि भयो, यसले उत्पादन गर्ने हार्मोनको नाम वृद्धि हार्मोन र उत्प्रेरक हार्मोन। यसको काम के छ त, मानिसको शारीरिक तथा मानसिक वृद्धि गर्छ। त्यसै गरी पाइनल ग्रन्थि छ, पाइनल ग्रन्थीले मेलाटोनिन हार्मोन उत्पादन गर्छ, जसले चाहिँ निद्रा लगाउने काम गर्छ, हाम्रो स्लिप साइकललाई कन्ट्रोल गर्ने काम गर्छ पाइनल ग्रन्थीले। अनि थाइरोइड ग्रन्थि छ, थाइरोक्सिन हार्मोन शारीरिक वृद्धि र विकास गर्छ। प्यानक्रियास ग्रन्थि छ, इन्सुलिन र ग्लुकागन हर्मोन उत्पादन गर्छ र यसको काम के हो त, रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्नु हो। त्यसै गरी एड्रिनल ग्रन्थि छ, एड्रिनल ग्रन्थीले एड्रिनालिन हार्मोन उत्पादन गर्छ, जसको काम हुन्छ आकस्मिक खतरा अवस्थामा सामना गर्ने बनाउँछ। र ओभरीले एस्ट्रोजेन र प्रोजेस्टेरोन हार्मोन उत्पादन गर्छ, जसले महिलामा देखिने गुणहरूको विकास गर्न मद्दत गर्छन्। अब यी नम्बरमा छ टिटानी कुन हार्मोन सँग सम्बन्धित हुन्छ भन्दा टिटानी चाहिँ प्याराथर्मोन नामक हार्मोनसँग सम्बन्धित हुन्छ। यो हार्मोन कम भएमा रगतमा क्याल्सियमको मात्रा घट्छ, मांसपेशी खुम्चन्छ र यस अवस्थालाई हामी टिटानी भन्छौँ। Thank you so much भाइ बहिनीहरू, यति बेलासम्म हाम्रो क्लास हेरिदिनु भयो। यदि तपाईँहरूलाई क्लास र मन पर्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। Bye bye, see you in next chapter.